नेपालमा काम गर्ने एउटा प्रोफेसनल कम्पनीले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा अनुभव केही पनि चाहिँदैन। तपाईँसँग प्लस टू कम्प्लिट गर्नुभएको छ अनि ब्याचलर्स रनिङमा हुनुहुन्छ, कम्तीमा कम्प्युटरको स्किल्स राम्रो छ र यो कस्टमर्सहरूलाई डिल गर्न सक्नुहुन्छ, कस्टमर्सका प्रब्लमहरू सल्भ गर्न सक्ने एउटा कम्युनिकेसन फ्यासिलिटेसन स्किल्स छ भने यो जागिर हजुरहरूको लागि महत्त्वपूर्ण रहन सक्छ। पछिल्लो समयमा रोजगारीको एउटा भयावह स्थिति छ। भनौँ न, मार्केटमा जागिर खोज्ने, काम खोज्ने व्यक्तिहरूको सङ्ख्या बढी छ र त्यसको तुलनामा जागिरको सङ्ख्या चाहिँ कम छ। त्यो हुनाले अलिकति अर्गनाइजेसनहरूले अनुभव भएका व्यक्तिहरू धेरै खोज्ने अनि भ्याकेन्सीको सङ्ख्या कम खुल्ने, अप्लाई गर्ने व्यक्ति धेरै हुने, जसले गर्दा नयाँ व्यक्तिहरूले जागिर पाउने सम्भावना चाहिँ अलिकति गाह्रो कम भइरहेको अवस्था छ। यस्तो अवस्थामा आज खोलिएको यो भ्याकेन्सीमा चाहिँ नि कुनै पनि किसिमको अनुभव नभएका, प्लस टू कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। यसमा अप्लाई गर्नका निम्ति हामीले के गर्नुपर्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने लगायतका सबै कुराकानीहरू हामीहरू यो भिडियोमा गर्नेछौँ र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो धेरैजना साथीहरूको सिभी र कभर लेटरसँग सम्बन्धित क्वेरिजहरू छ। त्यसमा दुईवटा कुराहरू छन् भनेर मैले यहाँलाई धेरै भिडियोहरूमा क्लियर गरेको छु र पनि सोधिरहनु भएको छ। एउटा कुरा, हामी तपाईँहरूलाई प्रोफेसनल सिभी र कभर लेटर बनाउँछौँ जोसँग इन्टरनेट छैन, ल्यापटप कम्प्युटर छैन र सिभी र कभर लेटर बनाउने आइडिया छैन, तर सिभी र कभर लेटर चाहिँ चाहिएको छ भने हामी त्यस्ता व्यक्तिहरूलाई सिभी र कभर लेटर बनाएर सहयोग गर्छौँ है। र अर्को कुरा, जोसँग इन्टरनेट छ, ल्यापटप छ, अलिकति के आइडिया पाउनुभयो भने सिभी र कभर लेटर आफै बनाउन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूका लागि हामी थोरै एकदम रिजनेबल प्राइसमा सिभी र कभर लेटरको फर्म्याट बनाएर दिनेछौँ। त्यो फर्म्याटमा तपाईँहरूले आफ्ना इन्फर्मेसन राखेर एडिट गरेर एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ। यो कुराको यहाँलाई मैले जानकारी गराउन चाहेँ र त्यो सेवा सुविधा यहाँलाई आवश्यक पऱ्यो भने र यहाँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो वाट्सएप भाइबर नम्बरमा कल र मेसेज गर्न सक्नुहुनेछ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फुडमान्डु रहेको छ। फुडमान्डु भनेको नेपालमा काम गर्ने एउटा यो फुडसँग सम्बन्धित काम गर्ने एउटा कम्पनी हो र नेपालको एउटा पहिलो कम्पनी पनि हो जो चाहिँ फुडसँग अनलाइन डेलिभरी काम गर्ने एउटा कम्पनी हो। यसका थुप्रै जिल्लाहरूमा ब्रान्चहरू पनि छन् र यसले केही स्टाफ्सहरू खोजेको छ जसमा प्लस टू कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका तर अनुभव नभएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने पोजिसनहरू छन्। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ, हेर्छौँ, बुझ्छौँ र अप्लाई गर्छौँ र यो सबै गर्नका निम्ति म यहाँलाई भ्याकेन्सीको डिटेल इन्फर्मेसन यहाँलाई सेयर गर्नुपर्ने हुन्छ। त्यसका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फुडमान्डु रहेको छ। फुडमान्डु भनेको एउटा इ-कमर्स प्लेटफर्म हो जसले फुड डेलिभरीसँग सम्बन्धित काम गर्छ। यसको ब्रान्चहरू इनसाइडमा काठमाडौँ, ललितपुर, भक्तपुरमा छ, आउटसाइडमा पोखरामा छ, चितवनमा पनि छ र यसले नेपालका थुप्रै जिल्लाहरूमा अझै आफ्ना ब्रान्चहरू चाहिँ यसले खोल्दै अहिले चाहिँ गइराखेको अवस्था छ। र यो एकदमै एउटा राम्रो कम्पनी हो, मलाई लाग्छ, मैले बुझेअनुसार एकदमै राम्रो कम्पनी हो र यसलाई अहिले ट्रेनिङ एसोसिएट चाहिएको छ। यो इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 6 जना, फुल टाइम, नक्साल काठमाडौँको लागि चाहिँ हो यो। अब यसले स्यालेरी अहिले भनेको छैन। फेब्रुअरी 19 सम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ र अन्डर ग्रेजुएट ब्याचलर्स होइन गर्दै गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। एक्सपिरियन्स यहाँले हेर्नु होला, not required भनेको छ, कुनै पनि किसिमको अनुभव यसमा चाहिँदैन।
अब तर स्किल्स चाहिन्छ, हामी छलफल गर्छौँ है त। नम्बर अफ भ्याकेन्सी 6 जना भयो। 10 एसोसिएट, यो मल्टिपल डिपार्टमेन्टको लागि यो डार्क स्टोर अनि brand marketing, customer service and commercial विभिन्न स्टोरहरू, यो डिपार्टमेन्टहरू छ यो कम्पनीको, त्यो डिपार्टमेन्ट अन्तर्गत कर्मचारी चाहिएको छ नक्साल काठमाडौँको लागि। अब ट्रेनी डार्क स्टोरको लागि उसले यो प्रोडक्ट के भन्छ क्याटलग म्यानेजमेन्ट गर्ने, मार्केटिङ रिसर्च र एनालाइसिस गर्ने होइन, त्यसपछि यो अपरेसनल इफिसियन्सीमा काम गर्ने, भेन्डरसँग कोअर्डिनेसन गर्ने, एडमिनिस्ट्रेटिभ टास्कहरू गर्नुपर्ने हुन्छ। र एसोसिएट ब्रान्ड मार्केटिङको लागि चाहिँ नि क्याम्पेनिङ प्लानिङ र एक्जिक्युसनहरू गर्ने, अनि कर्पोरेट पार्टनर्सहरूसँग कुराकानीहरू गर्ने, कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, मार्केट रिसर्च र त्यसको इन्साइटहरूको अवस्थाको बारेमा रिसर्च गर्ने, मोनिटरिङ र रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। कस्टमर सर्भिस र रिप्रेजेन्टेटिभको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। कस्टमर्सहरूलाई सपोर्ट गर्ने, अर्डरहरू गर्ने, त्यसको डेलिभरीमा सपोर्ट गर्ने, सर्भिसको क्वालिटीहरू हेर्ने, प्रोडक्ट नलेजहरू लिने कामहरू गर्नुपर्ने हुन्छ। र बिजनेस डेभलपमेन्ट अन्तर्गत चाहिँ यो मार्केट रिसर्च गर्ने, आउटरिच गर्ने होइन, अनबोर्डिङहरू गर्ने, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब क्वालिफिकेसन भनेको ब्याचलर्स डिग्री रनिङ है, रनिङ भनेको छ र कम्प्लिटेड, दुईटै व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। Fresher, fresh graduate and encourage to apply है। ब्याचलर्स डिग्री रनिङ भन्नुको अर्थ प्लस टू कम्प्लिट गरेकोले पनि अप्लाई गर्न पाइयो, ब्याचलर्स रनिङ गरे सरी प्लस टू कम्प्लिट गरेकोले पनि अप्लाई गर्न पाइयो, ब्याचलर्स रनिङले पनि अप्लाई गर्न पाइयो र ब्याचलर्स कम्प्लिट पनि अप्लाई गर्न पाइयो। टोटल्ली फ्रेस व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अब हामीले गर्ने कामहरू के हो त भन्दा इन्टरपर्सनल स्किल र एक्सलेन्ट कम्युनिकेसन स्किल्स चाहियो हामीसँग। कम्प्युटरको Word, Excel, PowerPoint, email, इन्टरनेटको बारेमा हामीले नलेज हुनु पर्यो। एनालाइटिकल स्किल्स र यो डिलिङ गर्न सक्ने स्किल्स चाहियो र एउटा म सिक्छु र केही गर्छु भन्ने खालको चाहिँ हुनु पर्यो। र विभिन्न डिपार्टमेन्ट अन्तर्गतमा चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन गर्ने, काउन्सिलिङ गर्ने, मार्केटको रिसर्च गर्ने, डेटाहरू हेर्ने होइन, अनि मोनिटरिङ गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ यो पोजिसनमा चाहिँ गर्नुपर्ने छ। र यसमा हामीले फेब्रुअरी 19 सम्म अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति हजुरहरूले पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनु पर्यो। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, यहाँले हेरेर प्रोफाइल बनाउनु होला र डिस्क्रिप्सन बक्समा पनि छ। प्रोफाइल बनाउन जान्नु भएन भिडियो हेर्दा पनि भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। र जब तपाईँहरूले प्रोफाइल बनाउनुहुन्छ, प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 डिस्क्रिप्सनको नम्बर 1 मा हेर्नुहोला, मैले तपाईँलाई देखाइराखेको भ्याकेन्सीको लिङ्क त्यहाँ राखिदिएको छु। त्यो खोल्नुभयो भने मैले यहाँलाई जसरी देखाइरहेको छु नि त्यसै गरी हेर्न पाउनुहुन्छ भ्याकेन्सी आफ्नै मोबाइल ल्यापटपमा। त्यसपछि त्यो भ्याकेन्सी खोलेर तलपट्टि जानुहोला यहाँहरू है। यहाँ तलपट्टि गइसके पछाडि यो अप्लाई now भन्ने ठाउँमा चाहिँ यहाँले टच गर्नुहोला होइन। त्यसपछि अप्लाई गर्नका निम्ति अप्लाई नाउमा टच गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ इमेल र पासवर्ड राख्नुहोला। मैले सरी युजर र पासवर्ड जुन हामीले मेरो जबमा प्रोफाइल बनाउँदा बनाएका हुन्छौँ, मैले युजर राखेँ मेरो र पासवर्ड राखेर यसलाई मैले लगइन गर्छु। लगइन गरिसके पछाडि यो इन्टरफेसमा देखिन्छ होइन, तपाईँको प्रोफाइलले मेरो प्रोफाइल, मेरो स्किल्स, कम्पनीको प्रोफाइल, कम्पनीले त्यो पोजिसनमा खोजेको स्किल्स, हरेक कुराहरूलाई भेरिफाई गर्न मिल्छ। अनि त्यसपछि यहाँ तलपट्टि आउनुभयो भने सेन्ड एप्लिकेसन भनेको बटन छ, यसमा यहाँले टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र तपाईँको जिमेलमा पनि यो अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।